जनस्वास्थ्यका हिसाबले संवेदनशील मानिने औषधि गुणस्तरहीन र मापदण्ड विपरीतका भएमा के हुन्छ? त्यसले मानव स्वास्थ्यमा कस्तो असर पर्ला? अहिले नेपाली बजारमा यस्तै गुणस्तरहीन र मापदण्ड विपरीतका औषधि बजारमा भेटेपछि त्यस्ता औषधिमाथि प्रतिबन्ध लगाएको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपाल 77 प्रकारका अत्यावश्यकीय औषधिमा आत्मनिर्भर भए पनि बाँकी औषधि विदेशबाटै आयात हुन्छ। औषधि व्यवस्था विभागका अनुसार अनुगमनका क्रममा सङ्कलन गरेको नमुना परीक्षण गर्दा गुणस्तर नपुगेका भारतीय तथा नेपाली उद्योगका औषधि बिक्री वितरणमा रोक लगाइएको छ।
औषधि ऐन अन्तर्गत प्रतिबन्धित, हामीले चाहिँ प्रतिबन्ध लगाएका केही भिटामिन मिनरलका औषधि ऐन 2035 अन्तर्गत हामीले चाहिँ जुन रोक लगाउन सक्ने छ त्यस अन्तर्गत चाहिँ हामीले रोक लगाएको मिनरल भिटामिन मिश्रित औषधिहरू चाहिँ बजारमा चाहिँ आएका छन्, जुन चाहिँ प्रतिबन्धित पनि हो।
नेपालको औषधि बजार अहिले वार्षिक 34 अर्ब रुपैयाँ बराबरको मानिएको छ र औषधि बजारमा 16 अर्ब बराबरको औषधि विदेशबाटै आयात भइरहेको छ। आयातित औषधिको 80% बजार हिस्सा भारतीय कम्पनीले ओगटेका छन्। विभागले यसअघि गिलिपाइड 2, एसिटप, रापिड 20, मेट्रो 400, इन्डोसे 50, लाक्सा 100 र 300, प्यानो 5 IV, steroid antacid, cough syrup, amino acid जस्ता 15 थरीका औषधिमा हानिकारक खनिज पदार्थको मात्रा भेटिएपछि उत्पादन तथा कारोबारमा बन्देज लगाएको हो। तर पनि औषधि पसल तथा चिकित्सकले कानुन विपरीत त्यस्ता औषधिको कारोबार अहिले पनि गरिरहेका छन्।
विडम्बना भन्नुपर्छ, संयुक्त बजार अनुगमन निर्देशिका 2069 विशेष गरी हामी अधिकार कर्मीहरूले यो संयुक्त बजार अनुगमन निर्देशिकाले विभिन्न निकायहरू जुन 10वटा निकायहरूको संयोजनमा बजार अनुगमन गर्नुपर्ने र बजारमा कैफियत देखेका र जसले उपभोक्ताको जीव ज्यान र स्वास्थ्यमाथि प्रतिकूल असर गर्ने खाद्यवस्तुहरू औषधिहरूको उत्पादन बेचबिखन गरेको छ भने तिनीहरूलाई नेपालको प्रचलित नियम र कानुन अनुसार कारवाही गर्नुपर्छ।
विभागले प्रतिबन्धपछि अनुगमन गर्ने क्रममा समेत त्यस्ता औषधिको कारोबार भइरहेको भेटाएपछि घुलनशीलता कम भएका र मानव स्वास्थ्यमा गम्भीर असर पर्ने औषधि बेच्ने व्यवसायीलाई दण्डित गर्ने चेतावनी दिइरहेको छ। तर पनि अहिलेसम्म अनुगमनका क्रममा कैफियत भेट्टाइएका औषधि पसल तथा चिकित्सकलाई विभागले कारबाही गरेको छैन। सगरमाथा टेलिभिजनका लागि केशव तिमिल्सना र विकल श्रेष्ठका साथ गीताञ्जली अधिकारी, काठमाडौँ।